रामायणमा हरेक पात्रहरूको आफ्नो महत्त्व छ के। त्यसमा प्राय सबैको चर्चा चले पनि कता कता लक्ष्मणको अर्धाङ्गिनी उर्मिलाको चर्चा चाहिँ अलिक कमै चलेको जस्तो देखिन्छ के। के छ त भन्दाखेरि जब 14 वर्षको वनवास सुनाइन्छ भगवान रामलाई, त्यसपछि राम 14 वर्षको लागि जब घरबाट वनवास निस्कने तयारी भइरहेको छ नि हैन, त्यसमा लक्ष्मणलाई जान भनिएको थिएन, तर लक्ष्मण आफ्नो दाईको रक्षार्थको निम्ति उनी वनवास जानको निम्ति तयारी गर्दै थिए र आमा सुमित्रासँग बिदाबारी भएर आफ्नो अर्धाङ्गिनी उर्मिलातिर अगाडि बढ्दै थिए दुविधाका साथमा। तर आफ्नो अर्धाङ्गिनी उर्मिलाले हैन ज्योति उतार्दै भनिन् कि यहाँको विषयमा केही चिन्ता लिनु पर्दैन, यहाँ म सब रेखदेख गर्नेछु। जङ्गल 14 वर्षको वनवासमा आफ्नो दाईलाई कुनै किसिमको कष्ट नआओस् त्यही हिसाबले आफ्नो एउटा तयारी गर्नु भनेर उर्मिला आफैले भनेकी थिइन् के। त्यसपछि बिस्तारै 14 वर्षको वनवासको निम्ति राम, लक्ष्मण त्यस्तै सीता भएर वनवासतिर लागे। केही समयपछि रावणले सीतालाई अपहरण गरे। त्यसपछि यस्तै कहानीहरूले भरिपूर्ण थियो। तर केही समयपछि लक्ष्मण र मेघनाथको लडाइँमा जुन एउटा लक्ष्मण मूर्छित परे, त्यसपछि हनुमानले हैन जडीबुटी, सञ्जीवनी जडीबुटी लिनको निम्ति हिमालयनतर्फ लागे। त्यहाँ राक्षसबाट उनलाई मार्न थालियो, तर उनी बचेर हिमालयन पर्वत पुगेर त्यहाँ सञ्जीवनी जडीबुटी ल्याउँदै गर्दाखेरि कसैले उर्मिलालाई सुनाइयो कि हजुरको पति जीवन र मृत्युको दोसाँधमा छन् भन्दा उनी मुस्कुराउँदै भनिन् कि मैले जब लक्ष्मण 14 वर्षको निम्ति वनवास निस्केका थिए त्यही दिनबाट मैले दियो बालेको छु, अहिलेसम्म त्यो दियो निभेको छैन। मेरो पति लक्ष्मणलाई केही पनि हुँदैन। र अर्को कुरो, सायद उनी मृत्युको शैय्यामा छटपटाए पनि उनी आफ्नै दाईको काखमा छन् होला। त्यसैले म यति कुरामा ढुक्क छु कि सूर्योदय हुनुभन्दा अगाडि सञ्जीवनी लिएर हनुमान पनि पुग्नेछन्। सूर्यले पनि दुस्साहस गर्दैन कि उदाउनको निम्ति भनेर यति ग्यारेन्टीका साथ भनेकी थिइन् के। हेर्नुहोस् त, त्यसैले उर्मिलाको महिमा पनि रामायणमा बडा विचित्रको छ के। त्यसैले सीताको जति योगदान छ करिब करिब उर्मिलाको योगदान लुके जस्तो देखिए तापनि तर उनको पनि योगदान ठुलो छ के, हैन। त्यसैले उर्मिलालाई पनि रामायणको हैन योगदान गर्ने मध्ये महत्त्वपूर्ण स्थानमा मान्ने गरिन्छ। उर्मिलाको जस्तो त्याग हैन सायद सबैमा हुन्थ्यो भनेदेखि आजका दिनहरूमा पनि सबैको घर घरमा होइन सुख शान्ति समृद्धि भइरहन्थ्यो होला क्या।